अहिले चाहिँ म चाहिँ यहाँ धरान आइपुगेको छु साथीहरू, धरान। अनि धरानमा चाहिँ म चाहिँ कहाँ छु भने ठ्याक्कै हाम्रो यो green tea trust organic green टीमा, ट्रस्ट अर्ग्यानिक ग्रिन टी भन्नाले यहाँबाट चाहिँ सबैजना भेला भएर चाहिँ श्रमदानमा जानुहुन्छ हाम्रो मेयर साहबको होइन। अनि त्यहाँदेखि चाहिँ यहाँनिर कन्सर्ट पनि हुँदै रहेछ। अनि ट्याक्कैसँगले यहाँ अब म चाहिँ हाम्रो दत्त लिम्बू मामासँग केही कुराहरू गर्न गइरहेको छु। उहाँको बारेमा पनि होइन, अलिकति थोरै जीवनी भए पनि हाम्रो दत्त मामा लिम्बू एकदमै रमाइलो, हँसिलो, जोसिलो, रसिलो, सबैलाई हँसाउने हुनुहुँदो रहेछ। अब कुरा सुन्नुहोस् ल उहाँसँग गरेको अलिकति कस्तो हुन्छ। हजुर।
यो वर्ल्ड अफ रेकर्ड भन्ने यो यसरी थापेको
ए हजुर हजुर, आहा, मैले हेरिरहेको छु नि सबै अपडेटहरू।
यो यहाँ चाहिँ के भन्छ, वर्ल्ड अफ बुक होइन रेकर्ड भनेर चाहिँ लन्डनले दिएको मेयर साहब र मान्छे।
हजुर हजुर, अँ अँ, आहा, हजुर हजुर, ग्रेट ग्रेट।
यो हो ग्रेट। यो
हाम्रो दत्त लिम्बू मामा चाहिँ उहाँ हुनुहुन्छ। अनि हाम्रो हजुरको नाम के भन्नुभयो?
मेरो विष्णु राई।
हजुर, विष्णु राई हुनुहुन्छ धरानबाट, धरानकै हुनुहुन्छ नि?
विष्णु राई। हजुर
ए, अनि हाम्रो भेना हुनुहुन्छ इएम कमल गुरुङ इलामबाट।
नानी बनाउँदाखेरि मैले प्रेसिडेन्ट बनाइदिनु यसको ब्याकग्राउन्ड र यो
अनि हाम्रो इलामको सबभन्दा फर्स्ट माउन्ट एभरेस्ट चढ्नुहुने इएम कमल गुरुङ हाम्रो भेना।
हेर्नुहोस्, अनि टु इमेज this one है त, This is इमेजमा फ्रम यो गोरालाई दिँदाखेरि कोकोना ब्लक दिँदाखेरि
यो कुराहरू गर्नुहुँदैछ। यहाँ चाहिँ कन्सर्टकोमा सानो पनि खिच्छु ल। यो कन्सर्ट चाहिँ कहिले रहेछ नि?
हजुर
हजुरहरूलाई पनि स्वागत छ मेरो च्यानलमा।
हजुर, धन्यवाद धन्यवाद।
अहिले चाहिँ हामी धरानको यहाँ ट्रस्ट ग्रिन टीमा आइसकेको छौँ। यो कन्सर्ट कहिले हो? 29 गते होला सायद।
हजुर, चैत्रको 29 गते।
हजुर। ए, यसको टिकटहरू चाहिँ कहाँ पाउँछ पो भन्नुहुँदै थियो?
यसको अब धेरै ठाउँ रहेछ। हाम्रो राजेश शाक्य ब्लकको पसलमा छ, अनि भण्डाघरभित्र पनि
ए ए ए ए ए ए हजुर हजुर,
र गेटमा पनि हुन्छ पाउने।
थुप्रैजना कलाकारहरू आउनुहुँदो रहेछ। लु हजुरहरू पनि आउनु होला है हाम्रो कोका खानेपानीको लागि है।
धेरै छ।
सहयोगार्थ कार्यक्रम हो नि त यो त नि।
हजुर हजुर, मेरो नाम दिपेन गुरुङ।
हजुर, हजुरको नाम के होला? दिपेन, यहीँबाट हुनुहुन्छ धरानबाट?
दिपेन गुरुङ, यहीँबाट म यहीँ हो।
दिपेन लिम्बू हुनुहुन्छ। हजुरको नाम के हो?
हजुर, म दिनेश मान्त, म पनि धरान 18 हो।
दिनेश। ए हजुर हजुर, हजुरको?
हजुर, म चाहिँ सत्य घले गुरुङ।
ए हुन्छ, thank you. यो चाहिँ ग्रिन टी धरानको, यो चाहिँ अर्ग्यानिक ग्रिन टीमा हामी चाहिँ बिहान यहाँ दत्त लिम्बू मामा यहाँ दाइ हुनुहुन्छ, हाम्रो भेना यहाँ दाइ
त्यति बेला म यहाँ थिएँ नि त।
ए हो त रहेछ त। यहाँ होइन रहेछ त नि, भटाहरूले आगो लगाएछ नि, डढेलो लागेको जानकारी आयो, हामी लाग्यो नि।
ग्रिन टी खानु आँटिरहेको आज बिहान बिहान। दामी रहेछ।
भनाइहाल्नु।
तपाईँहरूले ब्लग बनाउँदा चाहिँ
कसरी आएँ भन्ने कुरो मेरो बालकपनदेखि अलिकति म एकदम एक्टिभ मान्छे हो
हजुर।
सानैदेखि एक्टिभ हो म, नडराउने। अब 2 घन्टाको बाटो जङ्गल हिँड्नु छ, च्यानगाडी हिँड्नु छ, I don't care. एक महिना रक्सी खायो, भँगरको डन्डी बोक्यो, सिरुपाती बोक्यो, कुदो, हाम्रो फेभरेट छ। अनि त्यसो भएर म पहिलेदेखि नै, अनि आमाले भन्थ्यो तँ यहाँ पढ्दैनस्, तँ यहाँ पढ्दैनस्, यहाँ बिग्रिन्छ, जा दार्जिलिङ पढ्नु भनेर थालमा पैसा राखेको थियो। एक भरि यति पैसा डम्मेरले जा दार्जिलिङ पढ्नु। अब मेरो बाउ त लौरी हो, फेरि आमा एकदम खराट लोभी, कुखुराको भाले बेच्नु गयो भने खोइ त्यो पुरा पैसा भन्ने खालको के। अनि अर्को कुरो मेरो चाहिँ के थियो भने गोजीमा पैसा हुनुपर्छ मसँग। कसरी गर्ने भन्दाखेरि चाहिँ अब खरिद गरेर हुन्छ कि कुनै व्यापार गरेर हुन्छ कि, व्यापारमा पनि कुदेँ म। स्कुल पढ्दैछु, व्यापार पनि गर्दैछु, खेती पनि गर्दैछु। त्यस्तो त्यस्तो हुँदा हुँदै 8 पास गरेँ। अनि 9मा पढ्दै थिएँ। पढ्दा पढ्दै अब त्यस्तै बौद्धल निर्दलको बेला होइन, कचाकुचु कचाकुचु भयो। अनि बिहे गरिदिइहालेँ। अनि बिहे गरेपछि अब टेन्सन भयो, I should go somewhere, म कहीँ जानुपर्छ।
अनि त्यहाँदेखि त पछि विकल्प अब हेभिङ सेटअपहरू अब खतरा हान्थेँ गाउँमै। अब बेलुका अरू बेला देखाउँदिनँ त्यस त्यति बेला एक्लै घरमा पर गाईको गोठाउँ भयो, खलै बिछायो, देख्छ देख्छ देख्छ, तल खोलाबाट ढुङ्गा बोकेको छ, कुदाएको छ होइन। अब यता यहाँ धरानबाट नुनको भारी समेत कुर्याएँ मैले देखेँ होला। अनि एकताल चाहिँ मट्टीतेल बोकेर पुऱ्याएँ, एकताल चाहिँ नुन बोकेर पुऱ्याएँ। अब यस्तै यस्तै गर्दा गर्दै अब अलिअलि अब दसैँ तिहारमा मारुनी नाच्थेँ। अनि देउसी बेउसीमा मारुनी नाच्थेँ। अनि कोही कोही बुढाहरू चाहिँ देउसी खेलेको यसो हेर्थेँ कि आशिक दिने बेला त यो घरको सुँगुरको पाखा भन्दै थियो, ए नानी यो त बाउको घर हो भन्दा आए लागे बाख्राको पाखा भन्नुपर्ने सुँगुर पो भनेछु भन्थ्यो होइन। त्यस्तो त्यस्तो जमाना थियो हजुर हाम्रो। अनि त्यस्तो हुँदै अब भर्ती भएर गएँ। अब यहाँ क्याम्पमा रनिङमा फर्स्ट हुन्थेँ म, टपमा आउँथेँ। त्यहाँदेखि त गोराले भेरी गुड, मेडिकल त्यस्तो टपमा आउने मान्छे त मेडिकल पास भइहाल्छ नि। अनि त्यतिकै भर्ती भएर गइयो। अब हाम्रो चाहिँ के थियो भने पहिले तरुनी तन्देरीहरूलाई चिठी लेख्ने चलन थियो। चिठी लेख्ने भावुक भावुक चिठी लेख्थ्यौँ क्या हामी। बोतलभरिकी तिमी, बोतलभरिकी तिमी आँखाभरि खनाउनु मन लाग्छ, के गर्नु एमोरी नभेट्दाखेरि पिएर लट्ठ हुनु मन लाग्छ भनेर।
आया।
यस्तो यस्तो हाम्रोमा त्यस्तो साइरिन्थ्यो।
हजुर।
तर केटीहरूलाई डाइरेक्ट पोइन्ट गरेर हामी टोक्थ्यौँ न, त्यो तँ हिँड्दैछ, थाहा छ तिम्रो कोड्की नजरले हाम्रो मनहरू सबै खाइसकेको छौ, मैले यहाँ एक शब्द बोल्दा तिमीलाई थुक्का पनि भनिसकेको छौ भन्दै केटीहरूलाई डायलग दिने चलन थियो क्या। अनि त्यसरी त्यसरी नै अब हुँदा हुँदै पल्टनमा पनि अब त्यस्तै माहौल बस्यो।
कति सालमा पल्टन लाग्नुभयो?
2036 सालमा, 36 साल है, 36 सालमा भर्ती भएको, अनि 35 सालमा बिहे भयो, 36 सालमा म भर्ती भएर गएँ। त्यसरी त्यसरी नै अब पल्टनमा पनि अब त्यही अब फेरि जिटिआरमा परियो। What is your rank भन्दै this is my rank भन्दै हिँड्ने, टाढा टाढा। त्यसरी त्यसरी जिन्दगी बित्दै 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 अन्त कमेडी गर्दै नाच्दै डिस्को यताउति गर्दै स्पोर्टहरू फुटबलहरू खेल्दै अब कम्पनी भनौँ अब कम्पनी टिममा अब जहिले हिरो जहिले हिरो, अब 2 गोल 3 गोल 4 गोल त अब हालिहालिन्थ्यो। अब टाइकन्डो पास गरियो, ब्ल्याक बेल्ट सेकेन्ड दान गरियो, त्यहाँदेखि पछाडि कोच गरियो। अनि यस्तो स्पोर्टहरूको त कति छ मसँग त रेकर्डहरू।
हजुर।
नयाँ मोडल पेन्टाथलन भन्छ, त्यो पनि मैले अन्तर्राष्ट्रिय पास गरेँ। हामी जम्मा 7वटा प्रदेशको 62 जना थियौँ, त्यसमा जम्मा टप 6 टप 10हरू मात्रै अन्तर्राष्ट्रिय लाइसेन्स पायो, त्यसमध्येमा म एउटा हो। त्यस्तै त्यस्तै अब अहिले मेरो छोरा पनि अन्तर्राष्ट्रिय डक्टरको लागि एक्जाम दिएको थियो, उहाँले पास भएको लाखौँ मान्छे हुन्छ त्यहाँ भिडमा, उहाँले उतै युकेमा छ।
ए यता छँदैछ है।
यस्तै हो।
नुन छ नुन।
अनि त्यहाँदेखि भर्तीबाट उताबाट रिटायर भएर आएर घरमै बसिराख्नु भएको थियो?
होइन, म रिटायर भएर आएर चाहिँ यहाँ यो के अरे पेन्सनको विरुद्धमा फर्स्ट के अरे डेलिगेसन गिर्जा प्रधानमन्त्री हुँदाखेरि उसकोमा डेलिगेसन गयौँ।
ए
त्यहाँदेखि पेन्सन विरुद्धमा लड्न थाल्यो। तर अचानक मेरो चाहिँ उता हङकङबाट भिसा आयो क्या, अनि भिसा आएर म गएँ। अनि गएको एक हप्तामै त्यो चाइनिजले चाहिँ मलाई उसको भाषामा भन्यो कि नै फङ फङतङमा भनेर त चाइनिज भाषा बोल्छस् भने बोल्छु सिङसाङ भने। अनि त्यहाँदेखि इन्टरभ्यू लियो, लिएपछि टक्कै खोलिदियो दुईवटा सेक्युरिटी अफिसर बनायो। सेक्युरिटी अफिसर भएको अर्रै पल्टन त मुभ भएको थिएन 95मा,
सँगै सँगै धन्यवाद।
97मा मात्रै मुभ हुने।
गएँ पल्टनमा, केटाहरू त उहीँ थिए नि त। ए केटा हौ साहब यहाँ हेर है, पल्टनमा लियौँ न, यहाँ त लागेको छ भने है। अनि केटाहरूलाई बेसरी प्यार खुवाएँ। अनि त्यहाँदेखि 4-5 वर्ष बिताएँ।
ठिक छ।
त्यहाँदेखि पछाडि फेरि अफ्रिका गएँ, यहीँ यहाँ धरानमा गल्ला पनि गएँ, अफ्रिका पनि गएँ। तर अफ्रिकामा चाहिँ अलिकति दुःख कुरो छ, चाइनिज कम्पनीले लगेको यस्तो जेसिबीहरू चलाउने, डोजर चलाउने, अनि काठको उ थियो क्या, यो प्लाइवुडको कम्पनीले हामीलाई चाहिँ ड्राइभरको र बाटो बनाउनेमा खटा बोलाएको थियो र गएको थियो।
हजुर
पैसा त धेर थिएन, तर जे होस् रमाइलो भयो, अलिअलि यसो जेल पनि पऱ्यो, रमाइलो भयो जिन्दगी।
हजुर।
अनि त्यस्तै त्यस्तै आएर अनि पछि 2005 अफ्रिकाबाट आएँ, 2004मा अफ्रिका थिएँ, 5 लाग्दै आएँ। अनि फेरि 5मै म उता उसमा गएँ, यो अफगानिस्तान गएँ। अफगानिस्तान गएँ अनि अफगानिस्तानमा पनि अब इन्टरप्रिटर काम गर्थेँ, यो नेपाली इङ्ग्लिसको अलिकति केटाहरूको लागि। मेरो चाहिँ राम्रो अब आर्मीमा मैले अब सेक्सन कमान्डर यस्तो सबै गरेको मान्छे होइन, सर्भाइभ गरेको मान्छे, त्यहाँ त मलाई त के छ। तर सबभन्दा मेरो चाहिँ राम्रो कन्डक्ट, रेन्ज कन्डक्ट सब केयरलेस हुन्छ क्या यो बाहिरको, हामी नेपाली जस्तो हुँदैन। नेपाली चाहिँ लाक्राले गोदेर हो कि किन अहिले हतियारहरू उ गर्छ, अरू देशमा त जताततै नि हौ त्यो लोड गरेको के अरे बन्दुक यसरी बोकेर हिँड्छ। अनि वेस्टर्न फिल्मको टाइपले गर्छ, अनि
सबै ऱ्याम्बो हो यहाँ।
सब ऱ्याम्बो हुन थाल्छ। कोही कोही चाहिँ कुदाउनु पर्छ त ऱ्याम्बो हुने लागि, आर्र कुदेर आउँछ, खै तेरो हतियार भन्ने, अघि भुइँमा घोटेर क्या हाइट कम्ती बुढ त अघि बाटोमा खाइसकेको।
ए
कोही कोही केटाहरू चाहिँ ए बर्खन लड्यो बर्खन लग्यो, कहाँ लड्छ मान्छे होचो भएर त्यो खुट्टा मात्रै नदेखेको भन्ने। हाम्रो जिटिआरमा त्यो परेड ग्राउन्डमा उताबाट फोटो आएको, ए भाग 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 भरे त सानो भएर त मुनिबाट हेरेर गाडी चलाइराखेको रहेछ।
आफै आयो भने त ड्राइभर बेगर कुदिरहेको छ अरे गाडी।
त्यस्तो त्यस्तो
लिनु नि सेलाउँछ।
होइन हुन्छ होइन, यो रङ आउनु दिनुपर्छ क्या।
तपाईँको चिया सेलायो। ए अझै।
ग्रिन हो।
अनि यहाँनिर हाम्रो मेयर साहबको अभियानमा चाहिँ कसरी जोडिनु भयो?
मेरो साहबको अभियानमा जोडिनु चाहिँ कस्तो भयो भने उसको स्ट्याटस फेसबुकहरू हेर्थेँ, अनि उसले त्यो लेखेको, उसले त्यो बोलेकोहरू चाहिँ मलाई चित्त बुझ्यो क्या।
हजुर।
अनि म एक दिन उसँग भेट्ने भनेर स्यामचोकमा आउनु भएको थियो र अनि स्यामचोकमा बसेर उहाँले त्यो स्पिच दिँदाखेरि मलाई मनले छोयो क्या, ओके म तपाईँसँग हिँड्छु भने।
हजुर
किन योभन्दा अगाडि म सबै पार्टीसँग वाक्य भइसकेको।
हजुर
अनि त्यहाँदेखि फलोअप गरेँ, फलोअप गरेर लु यताउति भन्न थालेँ मेरोले, लु अब जितिन्छ होला दाइ, हिँड्नुहोस् मात्रै न, म पछाडि गुरु लागेको छु नि। हिँड्यो अनि त्यहाँदेखि हिँड्दा हिँड्दा हिँड्दै गर्दै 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 अनि पछि अब डोनेसन पनि आयो अलिअलि। अनि मैले पनि भने कि यो भोटमा खर्च लागेको नडराउ, म जिन्दाबाद भने, 2-4 लाख म खर्च गर्न सक्छु भने।
हजुर
त्यसो गर्दै इन्करेज दिँदै भोट जिते। भोट जितेपछि अब म पनि उठेको थिएँ उपमेयरमा। अनि मैले त धेर ल्याइनँ, 5000 भोटमा। अनि म सर्रै घरमा गएँ। माइजूले के भन्यो, तिमी हारे के हो त, हर्क साम्पाङले जितिगयो नि, तिमीहरूले के बोलेको छौ, पानी पानी ल्याउनु, खुरुक्क जानु पानी ल्याउनु भनेर अफिस ढोक्न थालेँ। अनि अफिस ढोकेपछि अनि पछि यता पक्का भन्नेमा सुरु गऱ्यौँ। सुरु गरेपछि त अब बेलुका घरमा गइन्छ नि,
हजुर।
अँधेरो, धेरै अँधेरो भयो भने यति बेलासम्म के गर्नु पऱ्यो, यी कहाँ आउँदैछ, बाग्राकोटमा खान बसेँ क्या, कुन कहाँ के के अलिक छिटो घाम हुँदै पुग्यो भने चाहिँ के भन्ने, ए आज के हो, एमाले काङ्ग्रेसले खेदेर ढिलो छिटो आएको, यस्तै इत्यादि जीवनमा हेलिँदै अनि आज योसम्म आइपुग्यो होइन।
माइकले राम्रो
अब विशेष गरी अब मैले प्रोजेक्टको मेन आर्थिक ह्यान्डलिङ गर्दैछु पनि, डोनेसनपट्टिको।
डोनेसनपट्टिको गर्नुहुन्छ नि त होइन?
यो चाहिँ मेरो चाहिँ कसम खाएको छु, पारदर्शी गरौँ। पारदर्शी मिस्टेक छैन, यी नै यही हो मेरो अफिस। जे चाहिँ कति लाख आयो, कति कहाँ छ, कुन के शीर्षकमा के छ, कति खर्च भयो, बिल भाउचरहरू कसरी राख्नुपर्ने, बिल भाउचर राखेँ मेरो खतरा छ, उनीहरूले बेला बेला सोध्छ होइन।
हजुर।
यति साल अगाडि यो महिनामा बसलाई के अरे बसलाई भाडा दिएको रेकर्ड छ होइन, यहाँ हेर्नुहोस् यहाँ छ भनेर म देखाउँछु कि। अब इक्जाम्पल एउटा तपाईँलाई म देखाउँछु, यसरी रेकर्ड हुन्छ क्या।
ए हजुर हजुर।
राम्रो हुन्छ यस्तो है, सबैलाई चित्त बुझ्छ होइन।
अनि बिल भाउचरहरू पनि यी छ हेर्नुहोस् है।
पारदर्शी है सबै कुरा।
पारदर्शी हो नि, it's not joke क्या, जोक।
हजुर, खुसी लाग्छ हामीलाई पनि, अब मान्छेहरूलाई पनि नि देख्दाखेरि कति देश विदेश अब संसारभरि नै है धरानलाई त नचिन्ने को छ र। अनि अब यहाँको मेयर साहब मात्रै नभएर त यहाँको सबैजना जनताहरूले पनि त त्यतिकै साथ दिनुभएको छ र त होइन। राम्रो राम्रो कामहरू अब यो देखेर अरूलाई पनि त्यस्तै त्यस्तै गरौँ जस्तो लाग्छ यहाँ घुम्न आउने मान्छेलाई। अब कोही ठाउँको लिडर आयो भने पनि म पनि गएर यस्तो गर्छु है भन्ने एउटा विचार आउँछ नि त होइन। एउटा नमुनै उयो भइसक्यो नि त हाम्रो धरान त, अनि खुसी लाग्छ है। अनि लास्टमा एउटा सानो क्वेसन सोध्छु ल हजुरलाई।
हजुर हजुर,
अनि यति धेरै वर्ष, कति वर्ष पुग्नुभयो अहिले?
के भन्नु?
कति वर्ष पुग्नुभयो?
अहिले म यो अब वैशाखदेखि 63 लाग्छ, 63।
63, 63 लाग्नु हुने रहेछ। अनि धेरै धेरै सामाजिक कार्यहरू गर्दै आइराख्नु भएको छ होइन। अनि यसो सम्झिँदा जिन्दगी चाहिँ के रहेछ खासमा? यति भोगिसक्नु भयो नि त होइन?
जिन्दगी के रहेछ भने संसार कसरी चल्दो रहेछ जिन्दगी भन्ने नि, सबै थोक नेगेटिभ पोजिटिभ दुइटै चाहिन्छ, दुःख सुख त्यो पनि नेगेटिभ पोजिटिभ हो चाहिन्छ।
हजुर हजुर
मानिसमा हरेक चाहिँ चाहिन्छ। तर मेन कुरो के हो भनेदेखि चाहिँ जीवनमा यस्तो मैले अनुभव गरेँ कि हामी टाइम छैन भन्ने शब्द छ, मेयरले भनेको टाइम छैन, टाइम कहिले पनि जहिले रहिरहन्छ, तर हामी चाहिँ छौँ क्या, हामीमा फलोअप गर्ने बानी छैन, कसरी फलो गर्ने छैन।
हजुर हजुर। राइट। हजुर
टाइम अलवेज 24 hours run क्या, समय आफै चलिरहन्छ क्या, गतिशीलता हो क्या टाइम भनेको।
हजुर हजुर।
तर हामी त्यसलाई फलो गर्नु जान्यौँ क्या, युटिलाइज गर्नु जान्यौँ क्या। सबभन्दा मेन चाहिँ हामी युटिलाइज गर्नु जान्यौँ भने ओहो यो काम छ, ओहो म यो गर्छु, छोड्दै भोलि, एभ्री टाइम we said भोलि। अफिस जानुहुन्छ, कर्मचारी भेट्दैन, भोलि आउनुहोस्, यसरी ब्याक हुन्छ क्या हाम्रो। भनेको छ नि एउटा फिल्ममै छ नि त, ब्याक टु the future भन्छ नि, हामी ब्याक हुँदैछ क्या।
हजुर।
अगाडि जानुको लागि त टाइमलाई पछ्याउनु पऱ्यो क्या, हरेक गरेर हुन्छ, अगाडि भिस्रेर हुन्छ कि केही काम गरेर हुन्छ कि कोही एउटा सिप गरेर होइन केही चिज गरेर हुन्छ कि अगाडि बढ्नु सिक्नु पऱ्यो क्या। तर हामीमा त्यो आएन क्या। हाम्रो अर्को त त्यही पनि देखेँ मैले, यस्तो 30-40वटा देश घुमेँ, यत्रो हरेक पढेँ, हरेक हिस्ट्रीहरू याद गरेँ। किन हामी नेपाली चाहिँ एकदम पछाडि नै अथवा यस्तो भएर फ्रिजिङ भएको छ भन्दाखेरि चाहिँ, किन फ्रिजिङ भयो भन्दाखेरि चाहिँ हामीभन्दा अग्रज पहिलेका बुढापाकाहरू चाहिँ कुनामा बस्यो क्या, आफ्नो जग्गा छ, मतलब छैन, गरे खाए बस्यो, गरे खाए बस्यो। अनि त्यति बेला उनीहरूले डेभलप गर्ने बानी गरेन। डेभलप के के गर्नु पर्थ्यो एक, तर एउटा कुरा चाहिँ गर्यो है बुढाहरूले, श्रमदान यो के गर्यौँ, तल खोलादेखि माथि हिमालसम्म खेतको गराहरू डङ्की डङ डङ्की डङ डङ्की डङ डङ्की डङ बनाइदियो। तर त्यो खेतमा अहिले छोराछोरीले how to play dance खेल्ने होइन, कसरी डान्स गर्ने भन्ने चाहिँ हामीले गुमाउँदै गयो। आजको व्यथा भनेको यो हो। त्यसले गर्दाखेरि त्यो माहौल त्यस्तो भयो। अनि गोराहरू चाहिँ के थियो भन्दा पहिलेको अब 1800 पहिले अब मार्को पोलो जस्तो एउटा विद्वान मान्छे, मूर्ख मान्छे, विद्वान होइन मूर्ख हो। किन भन्दा जो मान्छे यो गर्छु गर्छु भने त्यो मूर्ख हो, ज्ञानीले गर्दैन क्या।
आर्मी पनि जस्तै होइन।
अनि त्यो गर्छु गर्छु भने त्यसले संसार घुम्यो। अनि अमेरिकाको ठाउँलाई अमेरिका भन्ने शब्द त्यहाँ रच्यो होइन। अनि त्यहाँदेखि त्यहाँ चाहिँ खाली ठाउँ देखेर अलिक इन्डिजिनियस पर्सन मात्रै थोरै थिए त्यहाँ चाहिँ। यता गोराहरू चाहिँ अब ऊ भयो, खानु मान्छे भए काम छैन, अनि गजाङगुजुङ हुन थालेपछि उनीहरू त्यहाँबाट एक्सपोर्ट हुँदै गयो क्या, सर्दै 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 गएर। अनि त्यहाँदेखि उनीहरू त्यति बेला नै त्यो समयमा नै आजभन्दा 400-500 वर्ष अगाडि नै उनीहरू चाहिँ ज्ञान पलायो कि अब भोकमारी चल्यो। अनि त्यहाँदेखि उनीहरू चाहिँ त्यसरी अर्का जग्गा ल्यान्ड खोज्ने, कहाँ कहाँ के के गर्ने भयो। अब हाम्रो देशमा चाहिँ अन्न पानी छँदैछ, हात पाखुरा गऱ्यो, खायो, रमाइलो गऱ्यो। तपाईँको छोराको बिहे एक महिना पछाडि होला, तर आजदेखि सुरुको खानु बिहे सकेको 15 दिन भइसक्यो, त्यो खाएरै सक्ने चलन थियो क्या। यो खालको हाम्रो मानसिकताले चाहिँ के अरे त्यसरी बाहिर जाँदाखेरि चाहिँ दुःख पर्छ भन्ने थाहा नभई नभई बस्यो। यसै सन्दर्भमा अनि त्यहाँदेखि के भयो त भन्दाखेरि अब ब्रिटिसले त पत्ता लगायो, यी सिधा छन् लाटा छन्, अब यिनीहरूलाई चाहिँ आफ्नो उसमा अधीनमा ल्याउनु पर्छ भनेर ऊ धनी हुनेतिर लाग्यो क्या। लाग्दा लाग्दै लाग्दा लाग्दै अब हाम्रो नेपालमा आइपुग्यो। नेपालमा आउँदाखेरि अब हाम्रो गोर्खालीलाई कसरी चलाउने भन्ने उनीहरूले एउटा स्ट्राटेजी गरे क्या। अनि त्यहाँदेखि हामी बाहिर हुन थाल्यौँ। अनि बाहिर भएर जुन हामीले बाहिर विदेशमा गरेको काम थियो त्यो चाहिँ यो देशमा सञ्चालन गर्छु भन्दाखेरि सकिएन क्या। यहाँको गभर्मेन्टले हामीलाई, गभर्मेन्टको पोलिसीले हामीलाई छेक्यो क्या। अनि यो गभर्मेन्ट पोलिसी पनि के भयो भने चाहिँ बाहिरको पोलिसीले नेपाललाई बाँधिदियो क्या। किन हल्लिनु सकेको छैन नि त,
हो
हल्लिनु सकेको छैन नि त। जे चिज पनि ऊ बाहिर विदेशमा नसोधी काम गर्नु नमिल्ने बनाइदियो क्या।
हो है।
त्यसले गर्दाखेरि आज यो देशको चाहिँ भण्डाफोर यसै यही भएर हामी पछि परेको। अब यसलाई सुधार्नु छ भनेदेखि सबै एउटा गीत छ त, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्छ नि, त्यो गीत मात्रै सीमित भयो,
अब उठ्ने बेला उठ्ने बेला उठ्छन् तर
त्यो गीत मात्रै सीमित भयो। तर अब लिडिङ गर्ने मान्छे चाहिँ खुट्टा काट्ने चलन आयो क्या यो।
व्यवहारमा ल्याएको छैन। हजुर
अनि त्यसले गर्दाखेरि यसरी हामी चाहिँ अलिकति ब्याक भएको हो। अब यो ब्याकलाई अब कसरी गर्ने होइन,
हजुर
अनि त्यही हो हामीले गर्ने तरिका त्यही हो।
हुन्छ, thank you, धन्यवाद।
ल चिया green tea, green tea.
हजुरको एकदमै अमूल्य समय दिनुभयो। यसरी बिहान त कति बिजी सेड्युलमा हुनुहुन्छ नि त होइन, र पनि यत्रो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पछि अझै कुराहरू धेरै लिनु छ होइन, बुझ्नु छ, किनभने त हजुर त अब यो हाम्रो मेयर साहबको अभियानमा सुरुदेखिकै हुनुहुन्छ नि त होइन, त्यो भएर चाहिँ फेरि हजुर ए
हजुर
राम्रो।
यस्तो राम्रो है, यस्तो चाहिँ हुनु पऱ्यो नि त।
यो मैले सुरक्षित लुकाएर राखेको
यो त हामीलाई पहिलादेखि पनि थाहा थियो। धरानको ठ्याक्कै यहाँनिर प्रभात सेकेन्ड्री स्कुलमा प्रभात सेकेन्डरी के
ल ल ल, धन्यवाद, हेर्न पाइयो, केही कुराहरू ज्ञान दिन पाइयो यहाँबाट।
अलिकति
यहाँ प्रायः हाम्रो पदमको भाइहरूकै then छ क्या, किताबहरू बोकेर ल्याइदिने हाम्रो ज्ञान सर
बी लाइब्रेरी कम साइन्स
ज्ञान लिम्बू, ए ज्ञान सिंह,
होइन, ज्ञान सिंह उनीहरूले बक्साहरू ल्याइदिएको काठमाडौँ आउँदाखेरि होइन।
है। ए
अर्को चाहिँ तपाईँको विश्वराज पार्नु, विश्वराज पार्नुमा पनि एक बक्स थियो।
अँ
त्यहाँ मैले मान्छे भेटाएर चाहिँ बोकाइहाल्छु क्या।
ए
तर यो चाहिँ अरू चाहिँ सानो सानो यताउता चाहिँ के अरे पोका बोकिरहेको थियो भाइहरूले क्या, यङ भाइहरूले बिचरा तिनीहरूकै पैसा उठाएर तिनीहरूले बोकेको अब के त पठाएको हो नि त।
त्यहाँ चाहिँ लगाइदियो आफ्नो। होइन, ठिकै छ, उनीहरूको वेट हुँदाखेरि त राम्रो।
हजुर त्यसो थोरै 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 गर्दै यति जम्मा गरेको छु। मैले चाहिँ अब चाहिँ कार्गो गर्नु मन छ क्या मलाई क्या। मेन चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ त्यो यो खालको किताब नपाएर हो क्या, नभए त यो खालको किताब यहीँ किन्नु पर्छ, सस्तो पर्छ नि त।
अँ
फेरि भन्दैमा सस्तो नपर्दो रहेछ है फेरि।
ए
र लाइनको स्कुलको नाम के भन्नुभयो sir?
Prabhat secondary boarding.
Prabhat secondary boarding स्कुलको यो बी लाइब्रेरी कम साइन्स जोनमा आइसकेको छु म। र यहाँ चाहिँ नर्सरीदेखि क्लास 10सम्म क्लासहरू चलिरहेको छ र अहिले चाहिँ एडमिसनको लागि पनि फर्महरू खुलिरहेको छ, हजुरहरू आउनुहोला। अनि यहाँनिर चाहिँ यसरी लाइब्रेरी खोज्नु भएको रहेछ हाम्रो विराज राई सरले होइन। अनि उहाँ चाहिँ रिटायर्ड हुनुहुन्छ। अनि एउटा यस्तो राम्रो क्या स्कुलको लागि यस्तो लाइब्रेरी खोल्नु भएको छ। आज मसँग टाइम थोरै भयो अनि आज म अलिकति सर्टकटमा मात्रै भिडियोहरू गर्दैछु। यसरी नै है यस्तो कामहरू भयो भने चाहिँ धेरै राम्रो हुन्छ।
मेरै जग्गामा नि छ, तर त्यो अर्को पनि छ बाहिर तर आफन्त भनेर दिने कुरा आएन।
प्रभात सेकेन्डरी छत्र लाइन धरान। ल एडमिसन ओपन।